यो विशेष संवाद श्रृङ्खलामा यहाँलाई स्वागत छ। म सरोज सिंह थापा। नेपालको गरिब परिवारमा जन्मेका एक व्यक्ति अहिले विश्वको अरबपतिको सूचीमा सूचीकृत भएका छन्। चौकीदार बाबु र घरमा घाँस दाउरा गर्ने आमाको सन्तान अहिले भारतको सबैभन्दा चर्चित र विश्व प्रख्यात आयुर्वेद पतञ्जलिका मालिक मात्रै बनेका छैनन्। आफ्नै योजना र निर्देशनमा मौलिक जडीबुटीको प्रयोग र योगलाई प्रवर्धन गर्दै विश्व बजारमा पतञ्जलि ब्रान्ड स्थापित गर्न सफल बनिसकेका छन्। योग गुरु रामदेवका दाहिने हात मानिने आचार्य बालकृष्णको जीवनका विभिन्न आयाम र नेपालमा जडीबुटी प्रयोग र सम्भावना बारे विभिन्न विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद भाइ, म आरामै छु।
आराम हुनुहुन्छ? यो संवादलाई सबैभन्दा पहिले अनौपचारिकताबाट सुरु गरौँ है। यहाँ त विभिन्न सिलसिलामा संसारका विभिन्न कुना काप्चामा विभिन्न देशमा पुग्नुहुन्छ। ती अरू देशमा अरू ठाउँमा पुग्नु र नेपालमा आइपुग्दाखेरि त्यो अनुभूति फेरबदल अथवा कस्तो हुन्छ, के पाउनुहुन्छ?
नेपाल आउँदाखेरि जो यहाँको आफ्नो बाल्यकालको स्मृतिहरू, यहाँको हावा, यहाँको पानी, यहाँको अन्न जलले जो यो शरीर हुर्केको बढेको, त्यसको ऋणको एक स्मृति मनमा भइरहेको हुन्छ कि यही हिमालको हावा र पानीले यो बुद्धि र सामर्थ्य कहीँ न कहीँ आज केही गरेको छु त त्यसको ठुलो योगदान छ, त्यो मैले महसुस गरिरहन्छु। और त्यसको साथमा म यो पनि महसुस गर्छु कि मलाई खुसी छ जस्तो सम्पूर्ण भारतवर्ष या विशेष गरेर जो हिन्दू सनातन वैदिक परम्परालाई मान्ने सम्पूर्ण विश्वका मानिसहरू मसँग खुब माया गर्छन्, तो नेपालीहरूले पनि मलाई धेरै माया गर्छन्। और म यो पनि महसुस गर्छु कि म नेपालीहरूसँग और नेपालसँग म पनि खुब माया गर्छु। त्यही भएर हाम्रो योजना छ कि जति योजना हामीले, जति गतिविधिहरू हामीले भारतवर्षको लागि गर्छौँ, भारतमा गर्दछौँ, तिन गतिविधिहरूको गर्नको लागि नेपालमा पनि हामीले गर्न सकौँ, त्यसको लागि हामीले प्रयास गरिरहेका छौँ र हामीले गरिरहेका पनि छौँ। और त्यसको सबभन्दा ठुलो प्रमाण हो कि आज हाम्रा 60,000 भन्दा धेरै शिक्षकहरू नेपालमा आज योग प्रशिक्षण दिँदैछन्, योग सिकाउँदैछन्। त्यसको त्यही नै सबभन्दा ठुलो प्रमाण हो।
पक्कै यहाँले पनि भन्नुभयो करिब 45-46 वर्ष अगाडि नेपालको स्याङजामा यहाँको बाल्यकाल बित्यो र त्यही एउटा सामान्य परिवारमा आफ्नो बाल्यकाल बिताउनु भयो र त्यही व्यक्ति त्यही पृष्ठभूमिमा यही माटोमा यही परिवेशमा हुर्केको व्यक्ति आज संसारको योगाको माध्यमबाट आयुर्वेदको माध्यमबाट संसारमा चिर परिचित छ, सबैले स्वीकारेको व्यक्ति छ, उसैको चर्चा छ र संसारको धनाढ्य व्यक्तिको सूचीमा पनि नाम अटाउँछ। खास अनुभूति चाहिँ कस्तो हुन्छ, कस्तो महसुस गर्नुहुन्छ?
कहिले सोचेको थिएन हामीले कि हामी कहाँ पुग्छौँ भनेर। त्यस्तो एकदम कोही ठुलो योजना बनाएर पनि हिँडेको होइन। हाँ, यो मेरो मनमा यो जरुर थियो कि हामीले केही पनि काम गर्ने हो भने त्यसमा खुब सम्पूर्ण शक्ति लगाएर सम्पूर्ण मनोयोगले गर्ने, चाहे त्यो पढाइ पनि होस् चाहे काम पनि होस्। म सबैलाई त्यही पनि भन्न चाहन्छु कि साधनले या साधनको सहयोगी पारिवारिक पृष्ठभूमिले समृद्धि र उन्नति हुँदैन। त्यसमा हाम्रो अत्यन्त पुरुषार्थ और अत्यन्त पुरुषार्थ चाहिँ हरेक कुरामा, प्रत्येक कुरामा यदि हामी लाग्यौँ भने हामी अगाडि बढ्न सकिन्छ, म यो मान्छु। और त्यही नै कारण हो कि आज सबै त्यो साधारण पृष्ठभूमिबाट, क्योंकि पढ्ने इच्छा पनि मेरो कोही यस्तो बिजनेसम्यान या बिजनेस फिल्ड यस्तो एक्सपर्टाइजेसनवाली कुरो थिएन, थियो कि हामीले आफ्नो संस्कृति, परम्परा र हाम्रो प्राचीन मूल्यलाई मैले कसरी, प्राचीन हाम्रो जो पूर्वीय दर्शन जो भन्छ त्यसलाई मैले कसरी जान्ने, कसरी सिक्ने, सम्झने, त्यही नै रुचि थियो। त्यो रुचिबाट हामीले दर्शनशास्त्रको अध्ययन गऱ्यौँ, योगको गऱ्यौँ, आयुर्वेदको गऱ्यौँ। गर्दा गर्दै गर्दा गर्दै कहिले थाहा पनि भएन कि जनमानसमा त्यसबाट हामीले लाभ पुर्याउन सुरु गऱ्यौँ। जनमानसहरूले लाभ पाउन थाले। लाभ पाउँदा पाउँदै हामी ठुलो बनेको होइन, व्यक्तिहरूले ठुलो बनाइदिए। त आज जहाँ छौँ त्यो म यो मान्छु सब सबैको प्रेम माया र सबैको विश्वासले हामी यहाँ पुगेको।
पक्कै। जस्तो तपाईँ जस्तै पारिवारिक पृष्ठभूमिबाट हुर्केका व्यक्तिहरूलाई आज तपाईँको त्यो आर्थिक, त्यो सामाजिक पृष्ठभूमि अथवा व्यक्तित्व अनुकरणीय छ र अनुसरण गर्न योग्य छ र उनीहरू तपाईँको व्यक्तित्वबाट प्रभावित पनि छन्। जुन तपाईँको यो चुलिएको व्यक्तित्वमा पुग्नको निम्ति खास त्यो तत्त्व चाहिँ के थियो, के चिजले तपाईँलाई ड्राइभ गर्दै यहाँसम्म पुर्यायो, के चिजले तपाईँलाई यहाँ पुर्यायो?
तीव्र उत्कण्ठा, केही जान्ने, केही सिक्ने, केही गर्ने। जति हाम्रो उत्कण्ठा हुन्छ, जति हाम्रो एकदम भित्रबाट हाम्रो लालसा हुन्छ नि, त्यो लालसाले हामीलाई गति दिन्छ क्या। मान्छेले कहिले काहीँ कि नै मैले त यो गर्ने नै हो, यो गरेर नै छोड्ने हो, त्यो तीव्र उत्कण्ठा।
त्यसो भए तपाईँको त्यो तीव्र आकाङ्क्षा भनौँ अथवा महत्त्वाकाङ्क्षा भनौँ अथवा चाहनाले नै तपाईँ 5 कक्षा पढ्दै गरेको स्याङ्जामा बालक छोडेर अथवा भागेर भारत पुग्नुको कारण त्यही थियो त्यसो भए?
त्यो त्यतिखेर मलाई यति नै थियो, बाँकी त्यो चिज मैले कहिल्यै त्यति मलाई थाहा थिएन त्यतिखेर त्यो उमेरमा। परन्तु मेरो मनमा थियो कि मलाई जो चाहियो, मैले शास्त्र पढ्ने हो, संस्कृत पढ्ने हो, यो भावना धेरै थियो मनमा। हालाकि बालपनदेखि नै त्यो यहाँ घरबाट निस्किँदाखेरिमा बालपनमा सबभन्दा मलाई अहिले पनि त्यो घटनाहरू दृश्यहरू याद छ, एकदम मेरो आँखाको सामने सबै दृश्य घुमिरहेको छ।
बालापनदेखि नै?
कहिले पनि हामीले मान्छे अगाडि बढ्यो भने म पनि यो पनि निवेदन गर्न चाहन्छु कि कहिलेकाहीँ मान्छे अलिकति ठुलो भएपछि त्यो आफ्नो अतीत इतिहास सबैलाई त्यसले या त भुल्ने प्रयास गर्छ या जुठाउने प्रयास गर्छ। हाम्रो आफ्नो इतिहास र अतीतलाई कहिले भुल्न हुँदैन। त्यो हाम्रो अतीत नै हाम्रो ताकत हो कि हामी कहाँबाट निक्लेको, हाम्रो पृष्ठभूमि के थियो, हामी हाम्रो आसपासका जो व्यक्तित्वहरू छन् ऊ कहाँ कुन परिवेशमा छन्, त्यो हामीले कहिले पनि जुठाउनु हुँदैन कि अस्वीकार गर्नु हुँदैन। त्यसरी नै जो त्यहाँबाट निस्किँदाखेरि मेरो मनमा एउटै उत्कण्ठा थियो कि मैले शास्त्र पढ्ने हो, मैले संस्कृत पढ्ने हो, म विद्वान बन्ने हो, यस्तो भावना थियो। और अर्को यो पनि थियो कि सायद गाउँको स्कुलमा नै हामीले पढ्थ्यौँ, फेरि पछि यस्तो त जो थियो सरकारी स्कुल नै थियो, सीमित साधन थियो, घरमा यस्तो साधन त थिएन कि कोही राम्रो कन्भेन्ट स्कुलमा, कोही स्कुलमा या कोही होस्टलमा। सायद धेरै सम्पन्न भएका, पैसा भएका हुन्थे भने मेरा आमा बुवा सायद मेरो इच्छालाई नै तँलाई हामीले यस्तो व्यवस्था गर्छौँ, त्यो थिएन।
तर त्यस्तो परिस्थिति थिएन,
पढ्ने त गाउँको स्कुल, नपढ्ने त तिम्रो मर्जी। त त्यतिखेरमा चाहिँ नि पढ्ने इच्छा थियो, पर गाउँमा पढ्ने इच्छा थिएन। त म के विकल्प थियो? मैले सुनेको कि हाम्रा गाउँका केही भाइहरू बनारसमा पढ्छन्, कोही अरू कहीँ पढ्छन्, त मेरो मनमा त्यही भावना जागो। त्यो भावनाले मलाई त्यहाँबाट बाहिर निकाल्यो।
भारतसम्म पुर्यायो। त्यसो भए तपाईँलाई आजको तपाईँका यी सफलताका सिँढीहरू, एउटा उचाइ, एउटा गरिमा फर्केर हेर्दा त्यही 5 वर्षको उमेरमा नेपाल छोडेर भारत पुग्नु, भारतमा पुगेर पनि हरियाणा स्थित एक गुरुकुलमा पुग्नु, त्यहाँनिर गुरुकुलमा गुरुसँग भेट हुनु, कतै जिन्दगीको त्यो टर्निङ पोइन्ट अथवा एउटा जीवनको गेम चेन्जर नै त्यही बिन्दु थियो जस्तो लाग्छ कि के लाग्छ?
अनि त्यही नै थियो। यदि म गुरुकुलमा नगएको भए, म पहिले दिल्ली गुरुकुलमा गएको थिएँ। दिल्ली गुरुकुलमा पनि म पहिले त हरियाणा पुगेँ, हरियाणा पुगेर पढ्नुको लागि दिल्ली पुगेँ। हरियाणामा हाम्रो ऊ हुनुहुन्थ्यो, सानबा हुनुहुन्थ्यो, मेरो सग्गा सानबा हुनुहुन्थ्यो, उहाँले काम गर्नुहुन्थ्यो। उहाँको थ्रु पहिले उहाँसम्म पुगेँ। त्यसरी एउटा व्यवस्था बन्यो। त्यहाँबाट फेरि म दिल्ली पुगेर पढ्न सुरु गरेँ। पछि फेरि मैले हरियाणामा पनि पढाइ गरेको, पछि मैले बनारसमा पनि पढाइ गरेको। त्यो निश्चित रूपमा त्यो मेरो यस्तो टर्निङ पोइन्ट थियो कि उहाँ गएर त्यहाँबाट मलाई बल्ल थाहा भयो कि संस्कृत शास्त्रमा पनि अरू पनि सामर्थ्य छ या अरू कुराहरू पनि त्यहाँबाट सिक्न सकिन्छ। हालाकि बहुत गुरुकुली परिवेश पनि अत्यन्त साधारण परिवेश थियो और त्यो गुरुकुलीय परिवेशमा पनि थुप्रै बच्चाहरू आउँथे। तो दुई कारणले आउँथे। मैले त्यहाँ हेरेको प्रायः या तो बहुत साधारण गरिब घरका बच्चाहरू बालबालिकाहरू हुन्थे या फिर कसैको चाहिँ नि बहुत ज्यादा संस्कृत पढ्ने रुचि भएका तिनीहरू हुन्थे। तो त्यहाँ व्यक्तिहरूको जो महत्वाकांक्षा या भौतिकी रूपमा आकांक्षा एउटा एक लेभलको नै हुन्थ्यो कि एउटा सीमित लेभलको नै हुन्थ्यो। परन्तु त्यतिखेर मलाई त्यो भौतिकी रूपमा मैले के उन्नति गर्ने हो या म नोकरी गर्ने हो या फिर त्यतिखेर नै मेरो मनमा विचार आयो कि नै मैले त यो संसारको रास्ता मलाई मेरो कामको होइन, म चाहिँ नि साधना र आध्यात्मिकतामा बढ्ने हो।
घरबाट निस्किँदाखेरि यस्तो थिएन मनमा, पर गुरुकुलमा पुगेपछि मेरो मनमा यो पनि भावना आउन थाल्यो कि मैले त्यो मेरो जो जिन्दगी जिउने हो, म अलग धारामा जो साधनाको र अध्यात्मको बाटो हो त्यो बाटोमा मलाई लाग्नु पर्यो।
त्यो गुरुकुलले सिकायो तपाईँलाई?
त्यो गुरुकुलले सिकायो, गुरुकुलले पनि सिकाएन मलाई कसरी, त्यस्तो त्यो ट्रेनिङ पनि थिएन, पर परिवेश यस्तो थियो। फेरि पढ्न आदि स्वाध्यायको लागि पहिले पाएँ, त त्यतिखेर त्यस्तो कुरा चाहिँ नि सुन्न पाएँ मैले कि यस्ता ब्रह्मचारी पनि हुन्छन्, यस्ता सन्यासीहरू थिए, यस्ता योगीहरू थिए। त्यहाँ पढ्दा पढ्दै, हालाकि त्यहाँ जति पनि पढ्ने बच्चाहरू मलाई थाहा छ कि गुरुकुल दिल्ली गुरुकुलमा पढेका मसित मेरा साथीहरू पनि थिए, दोस्रो अगाडि पछाडि पनि। अहिले सायद मुस्किलबाट कोही एउटा दुइटा कोही ब्रह्मचारी बन्यो होला, मलाई थाहा छैन। त्यो त सामान्य पढाइ गर्ने, आफ्नो परीक्षा दिने, फेरि पछि आफ्नो अलग अलग प्रोफेसनमा या अलग अलग फिल्डमा काम गर्नुको लागि नै त्यो एउटा मौका हुन्थ्यो। त्यसपछि फेरि त्यो भावना जब एकदम प्रबल भएपछि फेरि मलाई यो लाग्न लाग्यो कि नि यो गुरुकुल पनि सायद मेरो लागि अनुकूल छैन। फेरि त्यहाँबाट पनि भागेर म बनारस गएँ। फेरि त्यहाँ पनि केही दिनपछि मलाई लाग्यो कि यो पनि मेरो लागि अनुकूल छैन, त्यहाँबाट भागेर फेरि म हरियाणा गएँ। त्यो त्यसरी भागम भागको जिन्दगी नै, केही पाउने केही गर्ने चाहनाले नै त्यो के चाहियो के पाउने हो त्यो पनि थाहा थिएन त्यस उमेरमा।
त्यसो भए त्यति बेलाको तपाईँको भागाई समस्यासँग पन्छिनका लागि थियो कि आफूलाई मिल्दोजुल्दो चिज अथवा आफ्नो त्यो कोर उद्देश्यसँग नमिलेर तपाईँको दौडाइ दौडिरहनु भएको थियो?
नै समस्यासित पन्छिनलाई थिएन, किन भन्दा मलाई त्यस्तो केही समस्या थिएन। कहिले पनि जब भोको रहन परोस् चाहे कपडा नलाउन परोस् मलाई केही चिन्ता थिएन। जिन्दगीको लागि पनि मैले केही धेरै ठुलो कोही अभिप्सा पालेको थिएन, केही यस्तो इच्छाहरू पनि थिएन त्यतिखेर कि म कति ठुलो बन्ने हो, के गर्ने हो, दुनियाँमा छाने हो। यति थियो कि केही न केही मैले पढ्ने हो, केही योग्यता बनाउने हो, फेरि मैले साधना गर्ने हो, साधना गरेर आफ्नो योग्यताले समाजलाई कोही दिशा दिने, उपदेश दिने, त्यो काम मैले गर्ने, त्यस्तो भावना थियो। त्यतिखेर कोही बिजनेस आयुर्वेद योगमा यस्तो गर्ने त्यो कोही विचार थिएन। पर त्यो समस्याले भागेको होइन, पर मेरो चाहना थियो कि जो मलाई चाहियो सायद यहाँबाट मलाई पूर्ति हुन सक्दैन होला, मलाई के चाहियो त्यो एकदम सामान्य रूपमा सतही स्तरमा त थाहा हुन्थ्यो, पर यस्तो गहराइमा इनडेप्थ त थाहा थिएन, न त त्यत्रो उमेर थियो कि 13, 14, 15 सालमा के थाहा हुने त्यति। परन्तु फेरि म हरियाणा गुरुकुलमा पुग्दाखेरि मलाई अलिकति यो थाहा भयो कि नै कि यहाँबाट म केही प्राप्त गर्न सक्छु, सायद त्यस जो मेरो इच्छा हो त्यहाँबाट पुरा हुन सक्छ। त्यो थाहा भएपछि फेरि मैले शास्त्रको विषयमा अरू गहन अध्ययनको विषयमा समय लगाएँ, त त्यस्तो चिजहरूलाई अध्ययन गरेँ। गर्दा गर्दै फेरि हाम्रो साथीहरू पनि भेट्नुभयो, त्यस्तै विचार भएका पनि, जस्तै यसमा स्वामी रामदेवजी पनि त्यतिखेर गुरुकुलमा नै भेट्नु भएको, पछि फेरि अहिले मेरो साथमा पनि आउनुभएको छ आचार्य स्वामी कर्मवीरजी, उहाँ भेटाउनु भयो। त्यस्तै राम्रो मित्रमण्डली पनि त्यस्तै नै मिल्यो, त्यसरी वातावरण पनि पाइयो। फेरि हामी हिमालयमा गएर तपस्या गऱ्यौँ। फेरि पछि त्यो सबै कुरा भएपछि पनि फेरि संसारमा के गर्ने हो त्यो पनि फेरि पनि स्पष्ट थिएन, केही थिएन। त्यतिखेर चाहिँ हामी थियौँ न पैसा न सम्पत्ति न धन दौलत, जो पढेको विद्या संस्कृत शास्त्र त्यति नै हामी थियौँ थियो हाम्रो साथमा,
चाहना थिएन कि चाहना गर्दा गर्दै पनि प्राप्त थिएन?
सोच नै थिएन। सच बात त्यो कि त्यतिखेर हामीले सोच्ने न सोच्नको लागि पनि त केही साधन चाहियो नि, केही कुरा सोच्नको लागि मान्छेले सोच्छेन, मान्छेको पकेटमा 10 लाख रुपियाँ छ भने सोच्छ कि चलो म 15 लाख रुपियाँको घर बनाउँला, 5 लाख रुपियाँ कहीँबाट अरू इकट्ठा गरौँला।
त्यसको अर्थ त चाहना नहुनु होला।
जो थियौँ 5 रुपियाँ पनि छैन त्यसले 500 रुपियाँको योजना कसरी बनाउने? हामी थियौँ केही पनि थिएन, चाहना पनि थिएन। फेरि त्यतिखेर आयुर्वेद र योगको हम भगवान्को कृपाले हामीले जो गुरुमुखले अलग अलग ठाउँमा पढेर जो हाम्रो जो योग्यता र क्षमता त अर्जित थियो। फेरि हामीले हिमालयबाट सोच्यौँ कि हामीले योग र आयुर्वेदलाई साधन बनाएर नै जनसेवाको काम गर्ने हो। बस यति चाहना लिएर हामी हिमालयबाट उत्रेर हरिद्वारमा हामीले कार्यक्षेत्र बनाएर काम सुरु गर्यौँ। सुरु गर्दाखेरिमा स्टार्टिङमा एकदम साधारण जस्तो एक सुरु नै हुन्छ, हामीले सबै काम आफैले गर्थ्यौँ, आफ्नो चाहे भोजन पकाउने काम हो, चाहे आफ्नो सबै काम सानसाना कामहरू, दबाई बनाउनेदेखि लिएर जडीबुटी कुट्नेबाट लिएर जडीबुटी जङ्गलबाट ल्याउनेबाट लिएर दिनेसम्म काम हामी आफैले गर्थ्यौँ। त्यो हामी आफ्नो कामलाई कहिल्यै पनि कोही सम्झौता गरेनौँ हामीले। जस्तो भन्छ नि एकदम निरन्तर नन स्टप।
त्यो रुचि कि बाध्यता?
बाध्यता त केही पनि थिएन। बाध्यता किन थियो र? कोही हामीले कसैको नोकरी गर्थेनौँ, या हामीले त्यसबाट चाहिँ यति कमाइ चाहियो त्यो पनि थिएन, या घर परिवार पाल्नको लागि चाहिँ रोटी पानी न त्यो नभए पाइन्न त्यो पनि थिएन। त बाध्यता त कहीँ पनि देखिँदैन। सिर्फ मैले त देख्छु कि रुचि कि नै हामीले केही गर्ने, कि हामीले केही न केही गर्ने हो, ठुलो गर्ने हो।
अनुशासन, मर्यादा र रुचि।
देखो म एउटा कुरो अरू पनि भन्न चाहन्छु चेतन भाइ, कि बाध्यताले मान्छे कहिले ठुलो बन्दैन,
केले ठुलो बन्दो रहेछ मान्छे?
रुचिले।
देखो, बाध्यता के हो भने मैले चाहिँ नि कसैले मान लो नोकरी पनि गर्छ भने नि बाध्यता के हो कि मैले चाहिँ घडी देखेर यति घन्टा नोकरी गर्ने हो, यो मैले गर्ने नै गर्ने, त्यो भयो बाध्यता। रुचि के भयो, म यो कामलाई बढिया पर्फेक्ट गरेँ भने मलाई एकदम भित्रको आत्मसन्तुष्टि मैले पाउँछु, त्यो रुचिको काम हो। त्यो कहिल्यै पनि हेर्नु कि जो सिर्फ ड्युटीको निर्वहनको लागि काम गर्दछ र त्यो मनबाट एकदम खुसीको लागि काम गर्दछ, एउटै काम गर्दाखेरि पनि काम गर्ने जो होइन स्टाइलमा फरक फरक स्थिति पाइन्छ।
त्यसो भए तपाईँ आजको दिनमा मैले भने जुन पारिवारिक पृष्ठभूमिबाट उठेर यहाँ आइपुग्नुभयो, समाजले तपाईँलाई सफल भन्छ र आफू पनि तपाईँ सन्तुष्ट देखिनुहुन्छ। यो बिन्दुमा आइपुग्दाखेरि तपाईँ एउटा रुचिले काम गरेँ र सफल भएँ भन्नुभयो र सँगै जुन मौलिक हाम्रो परम्परा, मौलिकपन गुम्दै गरेको हाम्रो सांस्कृतिक जुन मूल्य मान्यताहरूमा टेकेर तपाईँले आफ्नो यो कर्मलाई अगाडि बढाउनु भयो। कतै आफ्नोपन, कतै आफ्नो रुचिकै कारणले गर्दाखेरि तपाईँ यो व्यवसायमा सफल हुनुभएको होइन। यो व्यवसाय नभएर यदि अर्कै क्षेत्रको आयातित हुन्थ्यो, आधुनिक हुन्थ्यो भने त्यसको परिणाम कस्तो हुन्थ्यो होला?
बाँकी कुनै पनि काम यदि म यो फिल्डलाई छोडेर अन्य फिल्डमा गएर यदि केही काम गर्थेँ या हामीले चाहिँ नि सिर्फ बहुत उत्कण्ठा नभएर सामान्य जस्तै फर्मल बाँकीहरू व्यक्तिहरूले काम गर्छन् त्यसरी सुरु गर्थ्यौँ भने मलाई लाग्दैन कि हामी यहाँ पुग्न सक्थ्यौँ होला, कहिल्यै पनि भेटाउन सक्थेन।
यो गति भेटाउन सक्नुहुन्थ्यो होला?
किन म यो मान्छु भाइ, मेरो एउटा सिद्धान्त हो, फिलोसफी हो कि मैले सधैँ भन्छु कि दुनियाँमा सफलताको कोही सर्टकट रास्ता छैन। हामी जब एक लेभलमा पुग्छौँ भने दुनियाँले चर्चा गर्छ कि भाइ यो त सफल व्यक्ति हो। सायद दुनियाँलाई जति पनि सफल व्यक्तिहरू छन् या कसैले केही अलि जनसाधारणभन्दा धेरै अचिभ गरेका छन् तिनीहरूको विषयमा जनमानसले सायद यही कुरा गर्छ होला। परन्तु त्यहाँ पुग्नको लागि जति उनीहरूले रात दिन खटिएर, रात दिन एकदम आफूलाई खटाएर, पुरा ताकत लगाएर, शक्ति लगाएर जसरी व्यक्तिले काम गरेको छ, सायद कसैले त्यसको त्यो पृष्ठभूमिमा गएर यदि सोच्ने प्रयास गर्यो भने अवश्य नै त्यसले सिर्फ कसैको भाग्यको कुरा गर्दैन होला, त्यसले पुरुषार्थको पनि त्यसले प्रयास गर्छ होला। म यस्तो मान्दछु।
त्यसो भए तपाईँ पनि योभन्दा फरक क्षेत्रमा हुनुहुन्थ्यो भने यो उचाइ प्राप्त गर्न सकिन्थ्यो होला?
कहिल्यै पनि सकिँदैन थियो।
किन?
किन भन्दा कुनै पनि चिजको प्राप्तिको लागि मैले भने कि जस्तो निरन्तरता पनि चाहियो, अत्यन्त सर्टकट कोही रास्ता छैन। अहिले पनि म एकदम फिल्ड चाहे कति पनि आज दुनियाँले जान्दछ, मैले यो भने कि एकदम मैले फिल्ड चेन्ज गरेर म अर्को चिजमा एकदम उभ्याउँछु, हुनसक्छ कि अरूले भन्दा म अलि चाँडै गरौँला, परन्तु जति मैले एउटा फिल्डमा गरिसकेँ त्यसरी त्यो अर्को चिजमा गर्न धेरै गाह्रो हुन्छ। त्यही भएर म यो मान्दछु कि निरन्तर पुरुषार्थ, अथक परिश्रमको परिणाम नै सफलता हो। त्यो सर्टकट या अनायास हुने कोही काम होइन।
यहाँले गुरु रामदेवसँग मित्रता बढेको प्रसङ्ग पनि सुनाउनुभयो। तपाईँ हरियाणा स्थित गुरुकुल शिक्षामा पढ्न जानु, त्यस पछाडि रामदेवसँग सङ्गत बढ्नु, साथी बन्नु, त्यस पछाडि 1995मा दुवैजना मिलेर दिव्य फार्मेसीको स्थापना गर्नु, सन् 2006मा पतञ्जलि आयुर्वेदको स्थापना गर्नु र यो संसारको एउटा बजारमा योगमा, ध्यानमा, आयुर्वेदमा पतञ्जलि भन्ने एउटा ब्रान्ड हुनु र संसारको मन जित्नु, जुन ठाउँमा हुनुहुन्छ नि तपाईँ, यदि सबै थोक तपाईँको पक्षमा हुँदैन थियो अथवा यी कुरा जुड्दैन थियो भने के अनुमान लगाउन सकिन्छ तपाईँ कहाँ हुनुहुन्थ्यो होला, कस्तो अवस्थामा हुनुहुन्थ्यो होला?
निश्चित रूपमा हुनसक्छ कि भौतिकी रूपमा यो सबै संयोग नभएमा जहाँ अहिले हामी छौँ त्यहाँ हुने कल्पना त हुँदैन। त्यसमा पुरुषार्थको साथसाथमा थुप्रै निमित्तहरू संयोगहरू भन्छ। पर म यो महसुस गर्छु कि यदि यस्तो नभएमा कहाँ हुन्थ्यो भने म कहीँ साधना गर्दै, संस्कृत शास्त्र र योग गर्दै एकदम गङ्गाको किनारामा, तटमा, कहीँ हिमालयमा, जङ्गलमा आनन्द मनाउँदै आनन्दित जीवन जिइरहेको हुन्थेँ। म यो कल्पना गर्छु। यदि त्यस्तो नभएमा त्यो जरुर हुन्थ्यो।
यी सबै भेट संयोग मात्र थियो कि तपाईँको साधनाले र तपाईँको कर्मले जुटाएको थियो?
देख्नु, हामीले जो कर्मफल सिद्धान्त, जो हाम्रो भारतीय दर्शन पद्धति पुरुषार्थ र प्रारब्ध दुइटै कुरालाई मान्दछ। त्यसैले प्रारब्धलाई धेरै मान्छेहरूले भाग्य पनि भन्ने गर्छन्।
भाग्य भनेको कोही यस्तो अनायास प्राप्तिको चिज होइन। भाग्य भनेको जो प्रारब्ध भनेको सायद कुनै समयमा, किन हामीले पूर्व जन्मलाई पनि मान्दछौँ, त्यो पहिलेदेखि हाम्रो जो जीवन, वर्तमान जीवन यही जन्मको कारण होइन, त्यो पछिबाट पहिलेदेखि चलिरहेको जीवनको कारण हो, हामीले यो मान्दछौँ। त्यही भएर त्यो संयोगहरू पनि कहीँ न कहीँ पछिल्लो जन्मको पनि कारण होला, बाँकी यस समयको पुरुषार्थ पनि, त्यो दुइटै मिलेर नै हाम्रो जीवन बन्दछ। त्यही भएर हामी भाग्यवादी होइनौँ, हामी पुरुषार्थवादी हौँ। भाग्यमा यदि अलिकति नभए पनि धेरै पुरुषार्थ गराले पाउनु त पाइन्छ नि, तर अगाडि अघिको लागि हामीले केही न केही सञ्चित पनि गर्न सक्छौँ नि, म यो मान्दछु। त्यो दुइटै कुरा मिलेर नै यो चिज बन्दछ। पर त्यसमा सबभन्दा ठुलो पुरुषार्थ नै कारण हो। पुरुषार्थ हुनुपर्छ, बुद्धिमत्तापूर्ण पुरुषार्थ हुनुपर्छ, सही समयमा पुरुषार्थ हुनुपर्छ, सही दिशामा पुरुषार्थ हुनुपर्छ।
यसमा धैर्यता कतिको जरुरी रहेछ?
जीवनमा कुनै पनि काम गर्नको लागि धैर्य महत्त्वपूर्ण हो। यदि धर्मको लक्षणमा पनि मनु महाराजले जो भन्दैछन्, धृति क्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रह धीर विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम, त्यो धर्मको जो 10 लक्षण गिनाएको छ त्यसमा पनि धैर्य पहिलो भनेको छ कि पहिलो लक्षण धैर्य नै हो। जीवनमा धैर्य त थुप्रै कुरामा चाहियो भाइ। काम गर्दाखेरिमा असफलता या सफलताको बिचमा पनि धैर्य चाहियो, सम्बन्धको बिचमा पनि धैर्य चाहियो, व्यवहारको बिचमा धैर्य चाहियो।
सफलतालाई टिकाउन पनि धैर्यता नै चाहिन्छ होला।
किन भन्दा धैर्य भएन भने सफलता पनि आउँदैन, धैर्य भएन भने आएको सफलता पनि टिक्दैन, धैर्य भएन भने मित्रता पनि बन्दैन, धैर्य भएन भने मित्रता बनेको पनि टिक्दैन। त्यो धैर्य त मूल कारण हो। यदि धैर्य भयो भने बाहिरको दुनियाँको साधन हामीले चाहे हामी थोरै छ या धेरै छ, हामी कहिले दुनियाँमा विचलित हुन सक्दैनौँ। यदि धैर्य भएन भने सबै संसारको सम्पत्ति पनि एउटालाई दिए पनि त्यो चाहिँ नि सुखी कहिले हुन सक्दैन।
ठिक छ, हामी धैर्यताबाट अब आरोपतिर पनि जाउँ। जस्तो तपाईँ जति सफल हुनुहुन्छ, जति उचाइ चुम्नुभयो, सँगसँगै आरोप पनि खेप्नुभयो तपाईँमाथि, चाहे त्यो सर्टिफिकेटको कुरा होस् यावत विषयमा तपाईँमाथि आरोप थिए र ती आरोपहरूमा तपाईँले क्लिन चिट पाउनुभयो र त्यो क्लिन चिटमा पनि जब भारतीय जनता पार्टी सरकारमा आयो र सँगै पतञ्जलीले जसरी सफलता आर्जन गर्यो त्यसको पछाडि भारतीय जनता पार्टी सरकारमा आउनु हो भनेर तर्क गर्नेहरू पनि छन्। यो तर्कमा कतिको दम छ?
भाइ, यसमा म एउटा उदाहरण दिन चाहन्छु। पतञ्जलि आयुर्वेदको जो उन्नति हो, भौतिकी उन्नतिको कुरा जस्तो तपाईँले सोध्नुभयो, म त्यही कुरा बताउँदैछु कि जो भौतिकी उन्नति हो, जब हामीले सङ्घर्ष गरेका थियौँ 2010, 11, 12 त्यतिखेरमा नै हामीले उन्नति गरेको हो। त्यतिखेर चाहिँ नि हाम्रो कङ्ग्रेसको जो हामीले भन्यौँ कि हामीले आन्दोलन गर्दाखेरिमा जो हाम्रो एउटा हाम्रो विरुद्ध उभिएको सरकार थियो, त्यतिखेर उनीहरूले धेरै प्रयास पनि गरे कि संस्थाको विरुद्ध या मेरो विरुद्ध, स्वामीजीको विरुद्ध पुरा कुनै पनि कारणले त्यो संस्थालाई नोक्सान भओस्, हानि भओस्, हाम्रो पुरा सामाजिक हाम्रो हत्या भओस् एक तर्फबाट, त्यस्तो तिनीहरूले प्रयास गरे। गर्दाखेरिमा के सबै देशका जनताहरूलाई भारतको कुना कुनामा या पुरा विश्वको कुना कुनामा जो व्यक्तिहरू हामीसित जोडिएका थिए, हामीलाई जान्दथे, उनीहरूले हेरिरहेका थिए कि यदि यिनीहरू गलत भएमा त सरकारले यत्तिकै त छोड्न सक्दैन थियो, यत्तिकै त यिनीहरूलाई छोड्दैन थियो। त्यो भएपछि उनीहरूको विश्वास और बढेको। त्यो भारतीय जनता पार्टीको कारणले होइन, त्यो हाम्रो त्यत्रो सबै सरकारको शक्ति पछाडि लाग्दाखेरि पनि केही गर्न नसक्दाखेरिमा जनताको विश्वास त्यो भएर धेरै बढेको हो। और अर्को कुरा कि भारतीय ठिक छ, नरेन्द्र मोदीजीलाई प्रधानमन्त्री बनाउनको लागि श्रद्धेय स्वामीजीले कई वर्ष क्याम्पेनिङ गर्नुभयो, करिबन 9 महिना जति, 9-11 महिना जति पतञ्जलीबाट बाहिरै रहेर कि यो सङ्कल्प लिएर जहिलेसम्म म प्रधानमन्त्री बनाउँदैन म आउँदैन लौटेर, त्यसरी जानुभयो। त्यो हामीले एउटा इतिहास हो, त्यो इतिहास अहिले पनि सबैलाई ज्ञात इतिहास हो, त्यो अज्ञात इतिहास होइन। त्यसपछि पनि फेरि हामीले बनाएर पनि हामीले वर्तमान सरकारसँग केही पनि कुनै कुरामा पनि कोही हामीले बेनिफिट लिएको होइन, कुनै तरहको केही पनि हामीले बेनिफिट लिएको होइन, न हामीलाई चाहियो पनि होइन। हामी यति नै चाहन्छौँ कि काम हामीले गऱ्यौँ भने सरकारको त काम त्यही हो कि सही कुरामा तिनीहरूले परेशानी पैदा नगरोस्, त्यति नै हामीलाई पर्याप्त छ।
तर अहिले भारतीय जनता पार्टीले जुन खालको राजनीतिक मूल्य मान्यतालाई अङ्गीकार गरेको छ, जुन उसको ढाँचा छ, कार्यशैली छ, त्यसले त पक्कै तपाईँहरूमाथि सहयोग त पुगेको त होला नि त फेरि।
नै कोही इन्डाइरेक्ट सिर्फ यति नै छ कि ठिक छ, पछिल्लो सरकारले चाहिँ अनावश्यक रूपमा हामीलाई परेशान गर्थ्यो, यो सरकारले परेशान गरेका छैन।
सहयोग पनि गरेका छैन।
सहयोगको लागि हामीलाई त्यही नै सहयोग ठुलो सहयोग हो कि हामीले सही काम गरेको काममा सरकार हस्तक्षेप नगर्यो, त्यही ठुलो सहयोग हो।
पक्कै तपाईँहरूले सहयोगको कुरा गरिरहँदा आजको दिनमा पतञ्जलीले मदिरा र सुर्तीजन्य पदार्थ बाहेक सबै चिज बजारमा उत्पादन गर्छ र वितरण गर्छ, ऊ पनि बजारमुखी भयो, व्यापारमुखी भयो भनेर आरोप लगाउँछन्। तपाईँलाई यो अहिलेको आवश्यकताको बजारमा यसरी प्रवेश गर्नुपर्ने जरुरी चाहिँ के थियो?
जरुरी त्यो भएर थियो, पतञ्जलीले सिर्फ उत्पाद बनाउँदैन, पतञ्जलीले उत्पाद बनाउँदाखेरिमा सबभन्दा पहिलो कुरा त हो कि हाम्रो सम्पूर्ण उत्पादहरूबाट जति पनि आय हुन्छ त्यो पुरा सामाजिक कार्यको लागि नै हामीले खर्च गर्छौँ, अनुसन्धानको लागि खर्च गर्छौँ, स्वास्थ्य र शिक्षाको लागि खर्च गर्छौँ। 100% त्यो आय जनताको सहयोगको लागि, सेवाको लागि नै खर्च हुन्छ, पहिलो कुरा। अर्को कुरा, गुणवत्तायुक्त उत्पाद बनाउँदा बनाउँदै पनि हामीले मूल्यमा कमसेकम मूल्यमा कसरी गर्न सकिन्छ त्यसरी हामीले ध्यान राख्छौँ। अर्को कुरा, हाम्रो जो मर्यादा र परम्परा जो पनि परम्परा छ त्यसलाई कहिल्यै पनि हामी त्यसलाई छोडेर कहिल्यै पनि हामीले काम गर्दैनौँ। त्यसको कारण के भयो भने अहिले पनि भारतवर्षमा हेर्नु त्यसको असर त नेपालमा सबै कुरा देखिरहन्छ, जो भारतमा घटित हुन्छ त्यसको प्रतिबिम्ब यस्तो होइन कि नेपालमा पर्दैन, होइन, त्यो पर्छ नै पर्छ। त्यसमा तपाईँले हेर्नु कि ठुल्ठुला जो विदेशी कम्पनीहरू थिए पहिले आयुर्वेदलाई लिएर चाहिँ नि नकारात्मक कुरा गर्थे, उनीहरूले चाहिँ आयुर्वेदिक प्रोडक्ट बनाउन सुरु गरे त्यो पतञ्जलीको कारणले। ती जे विदेशी कम्पनीहरू आफ्नो प्रोडक्टको दाम धेरै मूल्य राखेका थिए, उनीहरूले आफ्नो मूल्य घटाउनु पर्यो त्यो पतञ्जलीको कारणले। थुप्रै कम्पनीहरू आएर एलोभेरा र आँवला जुस बनाउनु पर्यो त्यो पतञ्जलीको कारणले। त्यो पतञ्जली स्वयं बिजनेस गर्दैन, पतञ्जलीले यो अरू कम्पनीहरूलाई पनि बाध्य गर्छ, जो पुराना पुराना कम्पनीहरूलाई पनि बाध्य गर्छ कि उनीहरू संस्कृति र परम्परामूलक जति पनि जो तत्त्वहरू हुन् उनका उनीहरू प्रशंसक बने और उनीहरूले चाहिँ नि कहिल्यै पनि व्यापार व्यवसाय गर्दा अनाप शनाप प्रफिट चाहिँ नि तिनीहरू जनतासित नलिन सकुन्। यो पनि पतञ्जलीले काम गरिरहेछ।
होइन, यो नेपाल र भारत मात्र होइन कि सिङ्गो पूर्वीय क्षेत्र पश्चिमाको संस्कार र संस्कृतिको दबदबामा, बजारमा र त्यही मूल्य मान्यताबाट ग्रसित बनिराखेको समयमा तपाईँहरू आफ्नो मौलिक जगमा टेकेर त्यही पनि उनीहरूले उत्पादन गरेको सामग्री भन्दा कम मूल्यमा संस्कृतिको जगेर्ना गर्दै सामान उत्पादन गर्न सफल चाहिँ कसरी हुनुभयो?
त्यसमा भाइ हाम्रो लक्ष्य पहिले सामान बनाउन लक्ष्य थिएन। म यसमा पनि एउटा थुप्रै मोटिभेसनल स्पिचहरू पनि हामीले दिनुपर्छ कहिपाले। त म एउटा कुरा भन्छु कि हामीले ठुलो बन्ने प्रयास गर्ने होइन कहिल्यै पनि। ठुलो बन्ने प्रयासले मान्छे ठुलो हुन्छ त्यसमा चाहिँ नि पक्का ऊ छैन, स्योरिटी छैन।
प्रयास केमा जरुरी छ त?
प्रयास जरुरी छ ठुलो गर्ने। ठुलो गर्ने प्रयास गऱ्यौँ भने, हामीले ठुलो काम गऱ्यौँ भने त्यो जनताले हामीलाई ठुलो बनाउँछ।
ठुलो बन्नु र ठुलो गर्नुको अर्थ अथवा फरकपन के हो त?
ठुलो बन्नुको अर्थ यो कि हामीले मान्ने कि म त ठुलो बन्ने हो, म ठुलो यस्तो बनेर देखाउने हो। त्यो मान्छे ठुलो बन्नाले कहिलेकाहीँ केही गर्छ, मिडियाले ठुलो बनाउँछ, अरू कसैले ठुलो बनाउँछ, या आजकल त सोसल मिडियामा एक दिनमा पनि त प्रसिद्ध हुन्छ मान्छे, भाइरल बन्न सकिन्छ।
भाइरल बन्न सकिन्छ।
पर भाइरलको त्यसको पछि त्यसको कन्ट्रिब्युसन के हो, यो एउटा ठुलो प्रश्न हो। त्यो चाहिँ नि भाइरल एक लेभल पर त हुनसक्छ, केही दिनको लागि त हुनसक्छ, परन्तु हाम्रो कन्ट्रिब्युसन के हो? यदि हाम्रो सोसाइटीको लागि कन्ट्रिब्युसन छ भने, हामीले समाजको लागि केही दिइरहेका छौँ भने हाम्रो स्वीकार्यता धेरै लामो समयको लागि हुनसक्छ। जो तपाईँले सोधेको भाइ त्यो उत्तर त्यसको त्यही नै हो कि हामीले हाम्रो स्वीकार्यता त्यही भएर भन्यो कि श्रद्धेय स्वामीजीले योग या हामीले योग र आयुर्वेदको शिक्षा टिभीको माध्यमबाट बाँकी जनसाधारणलाई औषधिको माध्यमबाट जो दिएको हो, त्यो दिएको हामीले वर्षौँ काम गरेको, त्यसले त्यो विश्वास कि हामीले भनेको कुरा गरेर व्यक्तिहरूलाई चाहिँ लाभ भयो, बिमारीबाट ठिक भए, अरू चाहिँ नि उनीहरूको जीवनमा सुधार आयो, परिवारमा चाहिँ खुसी बढ्यो, त्यसको जो प्रभाव थियो सबैको मनमा थियो कि यदि पतञ्जलीले या स्वामीजीले या आचार्यजीले केही काम गर्छन् भने त्यो काम चाहिँ नि गलत हुन सक्दैन, किनकि तिनीहरूले समाजलाई केही दिएको नै हो, उनीहरूले लिएको होइन। यो भावना करोडौँ करोडौँ जनमानसहरूमा थियो। त्यही भएर हामीले त्यो जडीबुटीको या हामीले चाहिँ हर्बल कस्मेटिकको काम सुरु गऱ्यौँ, त्यो व्यक्तिहरूले हाम्रो त्यसको स्वीकार गरे।
ठिक छ।
जी
जस्तो पतञ्जली योगपीठ ट्रस्टले करिब 5000 पतञ्जली क्लिनिकको रेखदेख गर्छ एवं 1 लाखभन्दा बढी योग कक्षा सञ्चालन गर्छ।
त्यसको तपाईँ महासचिव पनि हुनुहुन्छ र पतञ्जलि विश्वविद्यालयको कुलपति पनि हुनुहुन्छ, जसको उद्देश्य भनेको जडीबुटीमा आधारित औषधिको शिक्षा विस्तार गर्ने रहेको छ। त्यो अनुसन्धान बजारसम्म पुर्याउने र जनताको अथवा चाहिँ शुभेच्छुकको रुचिसम्म चाहिँ पुर्याउन र जोड्न कसरी सकिन्छ, के प्रयोग गर्नुभयो तपाईँहरूले?
सबभन्दा कठिन काम हो अनुसन्धान। अहिले यदि हामी हेर्ने हो भने जति पनि हाम्रो जो ट्रेडिसनल नलेज छ त्यो नलेजलाई मोडर्न मेडिकल साइन्सके प्यारामिटर्समा लिएर आउन त्यति सजिलो काम होइन। यदि सामान्य रूपमा केही साबुन स्याम्पू बनाएर हामीले त्यसलाई हर्बल नाम राख्दिन त्यो इजी हो, पर कोर जो मेडिसिनवाला जो पार्ट हो जहाँ डिजिजलाई हामीले चाहिँ नि क्योर गर्नेको कुरा हो या डिजिजलाई बेनिफिट पहुँचाउने कुरा हो, त्यसमा धेरै गाह्रो कुरा हुन्छ। त्यसको लागि हामीले ट्रेडिसनल नलेजको लागि हामी थियौँ, थुप्रै विद्वानहरू छन् जो पुराना म्यानुस्क्रिप्ट भयो, पाण्डुलिपिहरू, जो हस्तलिखित ग्रन्थहरू, यहाँ पनि नेपालबाट पनि जो अभिलेखागार हो हस्तलिखित पाण्डुलिपिहरूको किताबबाट हामीले थुप्रै संशोधन गरेर एउटा दुईवटा किताबमा चाहिँ मैले काम गरिरहेको छु। त्यसमा एउटा किताब छ, दुईवटा किताबहरू त बहुत प्रसिद्ध छ, हरमेखला भनेर, त्यहाँ मैले नेपालको अभिलेखागारको खुब प्रशंसा गरेर त्यो पुरा रेफरेन्स दिइरहेको छु। त्यसरी अर्को किताब छ सिद्धसार संहिता भनेर, त्यसको एउटा मात्रै पाण्डुलिपि थियो नेपालमा, पुरा भारतमा कहीँ पनि थिएन। यहाँको नेपालको पाण्डुलिपि पनि जर्मनीमा गएर जर्मनको भाइले एउटाले त्यसलाई रोमनमा ट्रान्सलेसन गरेको थियो, त्यो ल्याएर हामीले काम गरेको। यो भयो ट्रेडिसनल नलेजको लेभलमा जो हजारौँ हजारौँ साल पुरानो हाम्रो नलेज छ त्यसलाई एक लेभलमा लिएर आउने, त्यसलाई ल्याएको त्यसमा वर्णन गरेको चिजहरूलाई लिएर गएर फेरि त्यसलाई खोजेर त्यसलाई ल्याबमा लिएर गएर त्यो प्रोडक्टलाई एनालाइसिस गर्ने, त्यो प्रोडक्टको एनिमल ट्रायलबाट लिएर इनभिभो इनभिट्रो सब फेसिलिटीमा सेल लाइन भयो, एनिमल ट्रायल भयो, त्यसपछि फेरि ह्युमन ट्रायल, क्लिनिकल ट्रायल तक लिएर आउन त्यो धेरै कठिन र जटिल काम हो। त्यो हामी एउटै रूपको तले एउटै संस्थानमा गर्ने काम यदि सम्पूर्ण दुनियाँमा एउटै संस्था जो गरेको छ भने त्यो पतञ्जलिले गरेको छ। त्यो त्यसरी त्यो काम सुगम होइन। फेरि केही चिज डेभलप हुन्छ भने जस्तो म एउटा उदाहरण दिन चाहन्छु कि डेङ्गुको लागि हामीले डेङ्गु जस्तै पहिले हर साल वर्षाको टाइममा डेङ्गु धेरै फैल्छ इन्डियामा पनि, त हामीले 3 साल बहुत रिसर्च गरेर डेङ्गुको सक्सेसफुली हामीले मेडिसिन बनायौँ। बनाउँदाखेरिमा फेरि लगभग लगभग क्लिनिकल ट्रायल चलिरहेको थियो, हामीले करिबन 2000 जनासम्म क्लिनिकल ट्रायल गरेर अथेन्टिक डेटा हामी त्यो इकट्ठा भएपछि फेरि त्यो मार्केटमा लन्च गर्ने समय थियो। त्यतिखेर पतञ्जलि उत्तराखण्डमा नै कई सैकडौँ व्यक्तिहरूको चाहिँ मृत्यु डेङ्गुले भयो। त्यो हुने बित्तिकै फेरि हामीले स्वामीजीले र हामीले विचार गरेर हामीले कहियो डेङ्गुको दबाई हामीले फ्रीमा बाँड्ने, यो काम पनि पतञ्जलिले नै गर्न सक्छ। हामीले जो हाम्रो जस्तो 1400-1500, हालाकि 5000 हाम्रा सेन्टर छन्, त्यसमा 1400 त हाम्रो आयुर्वेदिक चिकित्सालय छन् जहाँ वैद्य बस्छन्। त्यो चिकित्सालयको माध्यमले हामीले सम्पूर्ण भारतमा और नेपालमा पनि मैले डेङ्गु नील दबाई पठाएको कि जति जहाँ जरुरत छ कि फ्रीमा डेङ्गु नील दबाई बाँड्ने। यो कुरा मैले त्यो भएर भनेको कि रिसर्च गर्न पनि कठिन छ। रिसर्च गरेर जनताको हितको लागि यदि फ्री दबाई बाँड्ने सामर्थ्य पनि कसैले राख्छ भने त्यो पनि पतञ्जलिले नै राख्छ।
त्यो डेङ्गुको औषधि उत्पादन गरिसके पछाडि त्यसको प्रभावकारिता चाहिँ कस्तो रह्यो?
अनि धेरै राम्रो थियो। हामीले लगभग 1800 करिबन 75 जनामा हामीले त्यसको क्लिनिकल ट्रायल गरेको भाइ। त्यसको अथेन्टिक जब पुरा डेटा एकदम प्रामाणिकताको साथमा सबै प्री क्लिनिक और क्लिनिकल डेटा पुरा भएपछि त्यहाँबाट बल्ल मात्रै हामीले त्यो जनतामा त्यसलाई वितरण गर्न सुरु गरेको।
हामी डेङ्गुको कुरा गरिरहँदाखेरि अहिले चीनबाट सुरु भएको कोरोना भाइरसबाट सयौँ व्यक्तिले ज्यान गुमाइसक्नुभयो। चीन मात्र होइन, सिङ्गो संसार नै त्यो भाइरसबाट त्रसित बनिराखेको सन्दर्भ छ। यो आयुर्वेदको माध्यमबाट कोरोना भाइरसलाई पनि नियन्त्रण गर्न सकिने अथवा उपचार गर्न सकिने केही विधि छ? तपाईँहरूले यो विषयमा केही अध्ययन गर्नुभएको छ?
जहिले मलाई थाहा भयो कि कोरोना भाइरसको लिएर एकदम व्यक्तिहरू यस्तो घटना र सूचना हामीले पायौँ, पाउने बित्तिकै मैले एउटा सूचना दिएको थिएँ कि तुलसी र गिलोय, यसलाई गुर्जो भनिन्छ नेपालीमा, गिलोय टिनोस्पोरा कार्डिफोलिया, त्यसको लागि मैले भनेको त्यसको गुर्जोलाई थिचेर त्यसको रस लिँदाखेरि किन भन्दा प्राचीन कालदेखि नै गाउँमा चाहे त्यसलाई बुखार भयो, ज्वरो आयो, सर दुख्यो, केही भयो भने हाम्रो लिने परम्परा छ। और मैले देखेको कि पुरा जो जति पनि जो भाइरल डिजिज हो सबै डिजिजहरूमा त्यो गुर्जोको ठुलो रोल छ क्या, एकदम ठुलो भूमिका छ। त्यो मैले देखिरहेको थिएँ कि मैले भनेको त्यसले एकदम सपोर्टको लागि या इम्युन सिस्टमलाई स्ट्रङ गर्नको लागि, रोक्नको लागि त्यो हेल्पफुल हुन्छ भनेर मैले त्यो पुरा प्रचार गरेको थिएँ। और त्यसलाई यो हामीले प्रिभेन्सनको लागि अब डिजिज भएपछि कसरी ठिक गर्ने, त्यसको लागि हामी थियौँ बहुत एडभान्स लेभलको रिसर्च ल्याब त छ, परन्तु फेरि हामीलाई त्यो रिसर्चको लागि त हामीलाई त कोरोना भाइरस चाहियो। कोरोना भाइरसमाथि त ट्रायल गरेर त त्यो डिजिजमाथि काम गर्ने, त कोरोना भाइरस पाइएन। नपाएपछि फेरि मैले त्यसको कोरोना भाइरसको डेड प्रोटिन पनि पाएँ, डेड त्यसको पाए पनि त्यसमाथि पनि हामीले गर्ने प्रयास गऱ्यौँ, त्यो पनि पाइएन। फेरि मैले कोरोना भाइरसको प्रोटिन कोडको आधारमा पुरा जो डकिङ सिस्टम हुन्छ कि अलग अलग जडीबुटीहरूको कम्पाउन्ड, त्यो कम्पाउन्डलाई त्यो भाइरसको प्रोटिन कोडलाई लिएर त्यो डकिङ गर्ने एउटा साइन्सको एउटा टप लेभलको सिस्टम हो। प्राइमरी लेभल पर वहीँ नै साइन्स सुरु हुन्छ जहाँ ड्रग डिस्कभरीमा। तो मलाई यो भन्दाखेरि खुसी छ कि पतञ्जलीले अहिले 3-4 कम्पाउन्डहरू आइडेन्टिफाई गरेको छ जो कोरोनामै बहुत ही इफेक्टिभ छ। त्यो अहिले टप लेभलको जनरलहरूमा पब्लिस हुनको लागि पनि अहिले 3-4 दिनमा गइहाल्छ त्यो कम्पाउन्ड गएर, क्योंकि रिसर्च जर्नलमा पब्लिस भएपछि म ओपन गर्न सक्छु। अहिले गर्दाखेरि म जनरलमा सायद अलिकति परेशानी होला, पर म दुनियाँलाई बताउन चाहन्छु कि सिर्फ पतञ्जलीले प्रिकसनको कुरा नै गरेको छैन, कोरोना भयो भने बचाउ पनि हुने बाटो कहीँ न कहीँ जडीबुटीबाट पाइन्छ भन्ने और त्यो प्रमाणिकताको साथमा त्यो कम्पाउन्ड आइडेन्टिफाई गरेर दुनियाँको बिचमा लाउने काम पनि हामीले गरिरहेका छौँ और चाँडै नै त्यो चिज दुनियाँको सामने आउँछ।
यो निकै प्रभावकारी हुन्छ कि यसले मात्रै सङ्क्रमितहरूलाई नियन्त्रण गर्नको निम्ति सघाउ पुर्याउने हो कि के हो?
यसमा अहिले एकदम तत्काल देखो सहयोग त 100% पुर्याउँछ, क्योंकि त्यस लेभलमा हामीले काम गरेका छौँ। नियन्त्रणको लागि किन भन्दा अरू फर्दर रिसर्चको आवश्यकता छ। म एकदम यहाँ भएन एकदम गरियो सकम 100% त्यो भन्न त्यो उचित पनि छैन और त्यो सही पनि होइन। हाँ, एक लेभलमा म यो भन्न जरुर म पुरा एकदम प्रमाणिकताको साथमा यो कुरा भन्न सक्छु, एउटा बाटो हामीले पाइसकेका छौँ, त्यो बाटोमा हामी अगाडिसम्म हिँडिरहेका छौँ, त्यो जहाँ पुग्ने हो त्यो चाहिँ नि अहिले देखिन सुरु भइरहेको छ। यदि कसैले दुनियाँमा कोही कम्पाउन्ड एलोपेथिकवाले पनि खोज्यो भने या अरू संस्थाहरूले पनि खोज्यो भने जो हामीले गरेको रिसर्च उनीहरूको लागि मेलको पत्थर त्यो बन्नेछ, साबित हुनेछ।
साबित हुनेछ। अहिले विश्व स्वास्थ्य सङ्गठन एलोप्याथिककै पछाडि पछाडि अथवा एलोप्याथिककै अगाडि अगाडि विश्व स्वास्थ्य सङ्गठन देखिन्छ। जुन आयुर्वेदको माध्यमबाट पनि उपचार गर्न सम्भव छ, त्यो पनि कुनै साइड इफेक्ट बिना, कुनै दुखाइ बिना सम्भव छ भनेर तपाईँहरू यसको पछाडि लागिरहनु भएको छ। तपाईँहरूलाई विश्व स्वास्थ्य सङ्गठनको सहयोग, सक्रियता चाहिँ कस्तो छ?
विश्व स्वास्थ्य सङ्गठनबाट हाम्रो सम्पर्क छ। म स्वयं युएन गएको थिएँ जेनेभामा, मलाई युएनएसडिजीको सम्मान गरेका हुन्। दुनियाँमा जो प्रभावशाली व्यक्तित्वहरूमा जसले चिकित्साको क्षेत्रमा ट्रेडिसनल सिस्टमले जो काम गरेको त्यसमा 5-6 जनाहरूलाई जो चयन गरेका थिए त्यसमा एक व्यक्ति म पनि थिएँ। मलाई त्यो मौका मैले पाएँ भगवानको कृपाले। और वहाँ गएर नै मैले WHOमा यही लेक्चर दिएर आएको हो कि दुनियाँमा जति पनि जो जडीबुटी आश्रित चिकित्सा पद्धतिहरू छ, बोटनी बेस्ड मेडिसिन सिस्टम छ, त्यसमा हामीले अरू काम गर्नुपर्छ। और त्यहाँ मैले एउटा प्रमाण लिएर गएर जो WHOले रिसर्च गरेको कि उनीहरूले रिसर्च गरेका थिए कि दुनियाँमा कति तरहका पेड पौधा छन् त्यतिसम्म नै जो जडीबुटीको रूपमा प्रयोग गर्न सकिन्छ, पर उनीहरूले यो लिस्ट मात्र पनि बनाउन सकेनन्। उनीहरूले कति पद्धति छ त्यति लिस्ट बनाउन सकेका थिए कि हामीले पहिलो पालि त्यो लगभग दुनियाँमा 3,60,000 जति जडीबुटीहरू छन्, पेड पौधाहरू छन्, बिरुवाहरू छन्, त्यसमा हामीले करिबन 72,000 हामीले जडीबुटीहरूको चेक लिस्ट जो मेडिसिनल प्लान्टको मेडिसिनली युज हुन सक्छ तिनीहरूको लिस्ट बनाएको दुनियाँमा यो पहिलो घटना हो। त्यो काम पतञ्जलि गरेको हो। अहिले हामी वर्ल्ड हर्बल इन्साइक्लोपिडिया पनि बनाउँदैछौँ, हामीले फार्माकोपिया पनि बनाउँदैछौँ, हामीले मोनोग्राफ पनि बनाउँदैछौँ। त्यो काम चाहिँ युद्ध स्तरमा पतञ्जलीमा हुँदै गइरहेको छ। त्यो जानकारी दुनियाँका ठुल्ठुला संस्थाहरूलाई छ। हाम्रो बोटनिकल जो आइडेन्टिफिकेसनको हामीले जो वर्ल्डमा काम गर्दैछौँ प्लान्ट्सको माथि, त्यसको चेकलिस्टको Royal Botanical Garden, Kew Garden London दुनियाँको सबभन्दा ठुलो हो, त्यसको चेकलिस्टमा हामीले गरेको रिसर्चको मेरो नाममा पनि थुप्रै पौधाहरू अहिले लिस्ट भइरहेको छ। और दुनियाँको जो हर्बेरियमको प्रामाणिकीकरणको लागि सर्टिफिकेट दिन्छ क्यानाडाको संस्था हो, त्यो संस्थाले हाम्रो संस्थालाई प्रामाणिक संस्थाको रूपमा प्रमाणित गरेको छ। हामी कोही पनि हर्बेरियमहरू कोही स्पिसिसहरू लिएर आयो भने प्लान्ट्सको हामीले सर्टिफिकेट दिन सक्छौँ। त्यसरी वैश्विक स्तरमा हामीले काम गरेका छौँ। हामी थियौँ करिबन कहिले अहिलेसम्म आयुर्वेदका जो दुनियाँका टप जर्नल्सहरूमा 100भन्दा धेरै रिसर्च पेपरहरू पब्लिस भइसकेका छन्। करिबन 40-50 पेपरहरू छाप्नको लागि अहिले पाइपलाइनमा छन्। त्यसमा नेचर साइन्टिफिक जर्नलबाट लिएर, साइन्सबाट लिएर, फ्रन्टियरबाट लिएर, बायोमोलिकुल्सबाट लिएर थुप्रै थुप्रै जर्नल्सहरूमा हामीले चाहिँ पब्लिस पनि गराइराखेका छौँ। त्यसरी जो दुनियाँमा विश्व मानसमा मलाई यो भन्दाखेरि खुसी छ कि यो नेपालको हावा र पानीमा हुर्किएको यो बालकले भारतमा थुप्रै वैज्ञानिकहरूको सान्निध्य लिएर आज दुनियाँमा सबभन्दा ठुलो रिसर्चको आयुर्वेदको जडीबुटीको कोही काम गरेको छ भने त्यो गौरव निश्चित रूपमा पतञ्जलिको हो। त्यो हामीले गरिरहेका छौँ।
निसङ्कोच।
जी।
जस्तो पतञ्जलि विश्वविद्यालयले करिब 100 वैज्ञानिकलाई जडीबुटीको अनुसन्धानको काममा लगाएको छ। जडीबुटीको एक विश्वकोश खडा गर्ने काम पनि भइराखेको छ। करिब 65,000 जडीबुटीमाथि अनुसन्धान गर्ने काम भइरहेको छ र जडीबुटीको औषधीय गुणमा लेखिएको तपाईँको किताब 1 करोड प्रति बिकेको पनि छ र जडीबुटीको जुन विश्वकोश बनेको छ त्यो करिब 1.5 लाख पानाको हुनेछ भनेर भनिएको छ। र पतञ्जलि योगपीठमा तपाईँको अर्थात् आचार्य बालकृष्णको जन्मदिनको दिनलाई जडीबुटी दिवसको रूपमा पनि मनाउँदै आइरहेको छ। तपाईँहरूले जे जसरी काम गरिरहनु भएको छ, देखाइरहनु भएको छ, मानिसहरूमा तपाईँहरूको विश्वास जसरी उच्च बनिराखेको छ, योजना तपाईँहरूका बनिराखेका छन्। अब यो जडीबुटीको दृष्टिकोणबाट हेर्दा अथवा यो ढङ्गबाट हेर्दाखेरि अब तपाईँहरूले संसारलाई चाहिँ कस्तो बनाउनुहुन्छ जडीबुटीको हिसाबमा हेर्दा, जडीबुटीको आँखाबाट हेर्दा?
देख्नु, एक्युट म्यानेजमेन्टको लागि एलोपेथीको आवश्यकता छ। किन भन्दा एक्युट म्यानेजमेन्टको लागि अहिले जडीबुटी आश्रित चिकित्सा पद्धतिमा त्यस्तो व्यवस्था छैन। परन्तु दुनियाँमा एक्युट म्यानेजमेन्टको लागि या जो डिजिजको क्रोनिक या जो क्रिटिकल कन्डिसन हो त्यो सडनली बन्दैन, एक्सिडेन्टमा या केही पोइजनिङहरूमा बन्छ। त्यसबाहेक सबै कुरालाई हामी यदि बोटनी बेस्ड मेडिसिन या जडीबुटी आश्रित चिकित्सा पद्धतिमा यदि हामी आश्रय लियौँ भने त्यो पुरा भिडलाई हामीले रोक्न सक्छौँ। या म यो पनि भन्न सक्छु कि एलोपेथिक या मोडर्न प्याथीहरू यो बिरामी भएपछि गर्ने चिकित्सा हो, परन्तु योग र आयुर्वेद प्रिभेन्सन हो। कि आयुर्वेदमा स्वस्थस्य स्वास्थ्य रक्षणम, यी ऋषि यहाँबाट सुरु गर्छन् कि स्वस्थस्य स्वास्थ्य रक्षणम आतुरस्य रोग प्रशमनम, कि जो बिमारी छैन, जसको बिरामी छैन त्यो बिमार नभओस्, त्यो प्रयास गर्नेको नाम योग र आयुर्वेद हो। त्यो यौगिक जीवन सिर्फ गोली बटी चूर्णको नाम आयुर्वेद होइन। हाम्रो दिनचर्या, हाम्रो आहारचर्या, हाम्रो ऋतुचर्या जो स्वस्थ वृत्त हो त्यो सम्पूर्ण हाम्रो जीवन नै आयुर्वेद हो। त्यही भएर हेर्नुहोस्, जस्तो हाम्रो नेपालमा हेर्नु, भारतमा हेर्नु, हाम्रो खानपान चाड त्योहारको हिसाबले, ऋतुको हिसाबले, सर्दी गर्मीको हिसाबले, बिहान रातिको हिसाबले जो हाम्रो परम्परा, और बिमार हुँदाखेरि पनि सबैलाई थाहा छ कि भाइ अदुवा उबालेर दुध पिएपछि, दुध उमालेर या पानी गरम पानी लिएपछि अलिकति त्यसमा सहद हालिदिएपछि खाँसी ठिक हुन्छ, त्यसलाई थिचेर लिएर यसरी यो ठिक हुन्छ। त्यो घरमा पनि आज पनि गाउँघरमा जो बिल्कुल अनपढ छन् तिनीहरूलाई शब्द ज्ञान पनि छैन, उनीहरूलाई पनि थुप्रै जडीबुटीहरूको ज्ञान छ। किन? किन भन्दा त्यो ज्ञान हाम्रो परम्पराले चलिआइरहेको ज्ञान हो। त्यो बेसिक नलेज त सबैलाई थियो। आज त्यसलाई हामीले भुलाएर या त्यसलाई हामीले कि यो साइन्टिफिक होइन, यो त नन साइन्टिफिक हो, यस्तो यस्तो भनेर अवहेलना गरेर हामीले त्यसलाई छोड्ने होइन। हामीले त्यसलाई साइन्सको प्यारामिटर्समा कि कति वास्तवमा त्यो कति सही हो, सही छैन भने त्यसलाई सही गर्नको लागि हामीले अरू के गर्नुपर्छ, के रिसर्च गर्नुपर्छ, त्यसरी हामीलाई लाग्नुपर्छ।
त्यसो भए आयुर्वेदमा यति धेरै फाइदै फाइदा, बिना कुनै त्यही माथि पनि साइड इफेक्ट, र अर्को कुरा भनेको सँगै यो प्रणाली अथवा यो पद्धति भनेको त हाम्रो प्राचीन सभ्यतासँग, हाम्रो पनसँग पनि जोडिएको कुरा हो। तर आजको दिनसम्म आइपुग्दाखेरि पनि एलोप्याथीको दबदबामा हाम्रो जुन यो पद्धति परि नै राखेको छ, यसको कारण चाहिँ के हो त?
कारण यो कि कुनै पनि पद्धति दुनियाँमा बढ्छ भने राजाश्रयले बढ्दछ।
प्राचीन कालमा त हाम्रो एउटै पद्धति थियो, त्यो आयुर्वेद पद्धति सारा सम्पूर्ण दुनियाँले जान्दछ। पछि फेरि यहाँ पर जस्तो मैले भने कि नेपालमा त अहिले पनि त्यही भएर अलिकति जडीबुटी जान्ने परम्परागत जडीबुटीहरूवाला व्यक्तिहरू पाइन्छन्। किन भन्दा त्यो जो भारतको यदि कुरा गर्ने हो भने त्यो थुप्रै साल गुलाम रह्यो। यो हिमालय हाम्रो भेभाग कहिले गुलाम भएन, कहिले पराधीन भएन। त्यही भएर थुप्रै परम्पराहरू आज पनि नेपालमा सुरक्षित छन्। परन्तु दुर्भाग्यले
त्यसो भए यसलाई प्रयास गर्नको निम्ति पश्चिमाको योगदान थियो।
म एउटा ठुलो कुरा भन्न चाहन्छु भाइ, त्यो जो संरक्षित र सुरक्षित थियो नि, त्यो हाम्रो परम्परा र संस्कृति आज गुलाम नहुँदा हुँदै पनि, परतन्त्र नहुँदा हुँदै पनि म एकदम टाढाबाट पनि मैले देखिरहेको छु सांस्कृतिक रूपमा जो भारतमा नेपालमा जो आक्रमण भइरहेको छ अहिले, त्यसले हाम्रो परम्परा पनि खतम हुने चाहिँ नि म दृश्य देखिरहेको छु। पहिले कहिल्यै नभएको आज सबभन्दा पहिले जस्तो म एकदम स्पष्ट यो कुरा भन्दैछु कि कसले हाम्रो जडीबुटीको परम्परालाई, कसले हाम्रो संस्कृति तानाबानालाई कोही त कुरा थियो नि त्यसले हामीलाई एकदम जोडेर राखेको थियो। ठिक छ, त्यहाँ समाजमा थुप्रै विकृतिहरू पनि थियो, अहिले पनि छ। नेपालमा जति छुवाछुत छ, सानो ठुलाको भेदभाव छ, त्यो हाम्रो विकृतिहरू हो नि। विकृतिको नाममा, त्यो गलत हो, विकृति हो त्यो विकृतिको नाममा, गलत कुराको नाममा, आडमा हामी सबै गलत हो त्यो भनेर हामीलाई नै यदि भिडाउने र लडाउने काम या त्यो आश्रय लिएर हाम्रो गलत परम्पराको आश्रय लिएर हामीलाई हाम्रो पूर्वजलाई नै गलत ठहराउने यदि प्रयास गरेर हामीलाई हाम्रो परम्पराबाट विमुख गर्ने हो भने हाम्रो जति पनि जो हाम्रो जडमा भएका जडीबुटी पनि खतम हुन्छ, हाम्रो परम्परा पनि खतम हुन्छ, त्यो ज्ञान विज्ञानको नलेज पनि खतम हुन्छ, त्यो फेरि त बर्बाद हुन्छ नि।
गलत कुरा हुन्,
त्यो म देखिरहेको छु। त्यही भएर हामी एडभान्स हुनेको नाममा या हामी मोडर्न हुनेको नाममा त्यसलाई कहिले पनि छोड्न हुँदैन। त्यो त्यही मैले भनेको कि भारतवर्षमा पहिले मुगलहरू आए, उनीहरूले युनानीलाई थोप्ने प्रयास गरे, फेरि अङ्ग्रेजहरू आए, उनीहरूले चाहिँ नि एलोपेथीलाई थोप्ने प्रयास गरे, परन्तु दुर्भाग्यले जो आयुर्वेदकी परम्परामा भारतवर्षको आज़ादीको यो 70 वर्षभन्दा धेरैको इतिहासमा पनि दुर्भाग्यले आयुर्वेदले जो स्थान पाउनु पर्थ्यो त्यो पाएन। नै पनि पतञ्जलीले र हामीले त्यो काम गर्न पर्दैन थियो, त्यो त सरकारले गरिहाल्थ्यो नि। त्यो आज हामीले किन काम गर्न परेको छ, या आज हामीले आयुर्वेद र योगको माध्यमले दुनियाँले किन जान्दछ, किन चिन्छ? त्यसैले नै त हामीलाई त्यो गर्नको लागि पुरा मैदान खाली छ नि त। अरूले गरेका भए त हामीलाई त्यो काम बस्दै बस्दैन थियो, त्यो कसले जान्दथ्यो, अवसर नै पाइँदैन थियो।
त्यो अवसरै पाइँदैन थियो।
मान्नु कि मैले चाहिँ नि केही काम गरेँ भने जस्तो रिसर्चमा पनि यदि आज रिसर्चको लागि पुरा मैदान खाली छ, यदि हामीले रिसर्च गरिदिइसकेपछि अर्कालाई त्यो काम नै खतम हुन्छ, फेरि त अर्को काम ढुँड्न पर्छ नि त। एउटै काम दुईटा चारजनाले गरेर चारजनाको नाम त हुँदैन नि। आज स्वामीजीको नाम छ दुनियाँमा योगको लागि, आयुर्वेदको लागि दुनियाँले हामीलाई मान्दछ भने त्यो त्यही कारणले त मान्दछ कि अरूले गरेनन्। अब हामीले गरेपछि त हाम्रो अर्को पिँढी आयो भने त सेम हामीले गरेको काम त गर्ने होइन नि, त्यसले त्योभन्दा अतिरिक्त केही गर्यो भने त्यहाँबाट बल्ल त्यसको पहिचान हुन्छ नि। त्यही भएर आयुर्वेद पछाडिएको, त्यसमा आयुर्वेदको ज्ञान नहुनाले हामीले आयुर्वेद नजान्दाखेरिमा हामीले यो भन्न हुन्न कि आयुर्वेदमा ताकत छैन, हाम्रो नलेज छैन। सच्चो कुरा त यो।
नेपाल हिमालयको देश पनि भनिन्छ। नेपालमा धेरै हिमाल छन्, नेपालमा विभिन्न किसिमका जडीबुटीहरू पाइन्छ भनेर भन्छौँ हामी। आज पनि 1700 भन्दा बढी जडीबुटी हामी भोग चलन गर्दै आइरहेका छौँ। तर पनि जडीबुटीलाई हामी अथवा आयुर्वेदलाई हामी त्यति धेरै प्रवर्धन गर्न सकेनौँ र नेपालको अर्थतन्त्रमा जडीबुटीको योगदान पनि साह्रै कमजोर अथवा नगण्य भयो। यसको कारण चाहिँ के होला?
यसको कारण यो भाइ कि नेपालमा अहिलेसम्म पनि, आज बिहान पनि हेटौँडामा माननीय मुख्यमन्त्रीजीसँग कुरा भएको थियो, मैले नेपालमा थुप्रै पालि थुप्रै नेताहरूसँग, माननीय प्रधानमन्त्रीज्यूहरूसँग, अरूसँग पनि मैले थुप्रै पालि कुरा गरेको कि नेपालमा सबभन्दा पहिलो आवश्यकता छ कि जडीबुटीको दोहन जो जङ्गलबाट जथाभावी यताउता यिनीहरूले जो विदोहन भइरहेको छ, निष्कासन भइरहेको, निष्कासित गरिरहेका छन्, जडीबुटीहरू निकालेका छन्।
मिसयुज भनौँ न।
मेरो नेपाली अलिकति क्रिटिकल छ, फेरि पनि प्रयास गर्दैछु मलाई बोल्नलाई।
ठिक छ,
त्यहाँ त्यो निकालेर सब पुरा नेपालमा त केही हुँदैन, त्यो सबै भारततिर जान्छ। फेरि जङ्गलको जडीबुटीहरू किन भन्दा त्यो यस्तो अनलिमिटेड साधन त होइन। जब हामीले कसै बिरुवालाई उखाडिदियौँ पहिल्यै, त्यसमा फुल आउनुभन्दा पहिले, बिउ आउनुभन्दा पहिले, बिउ आएर पकेर पाकेर त्यहाँबाट जरा उखारे पनि त्यो बिउ जमिनमा छरेर झरेर त्यहाँबाट फेरि अरू बिरुवा पैदा हुने हो। त्यही भएर नेपालमा जडीबुटीको पनि एकतिरबाट भयानक त्यो क्राइसिस हुँदै गइरहेको छ, समाप्तिको तर्फ जाँदैछ। आज पनि नेपालमा केही केही एरिया यस्तो छ अनटच छ, परन्तु यदि केही वर्षसम्म हामीले ध्यान दिएनौँ भने त्यो जडीबुटी पनि यहाँबाट लुप्त हुन्छ। त्यो एउटा ठुलो चिन्ताको कुरा हो। और त्यसको लागि के गर्ने त? त्यसको लागि सुनियोजित प्लानिङ गरेर जडीबुटी संरक्षण र सम्वर्धन, त्यसको साथमा कल्टिभेसन, त्यसपछि हार्भेस्टिङ। हामीले पहिले जोगाउने, बचाउने, बचाएपछि त्यसलाई निकाल्ने, यो त एक त यो गर्न पर्यो। अर्को जडीबुटीको लागि मलाई थाहा छ यहाँ हाम्रो नेपाल देशमा एउटा अर्गनाइज व्यवस्थित यस्तो पनि कोही व्यक्तिहरू छैन, संस्था छैन जो पुरा प्रपर यहाँको चेकलिस्ट बनाउन सकोस्, यहाँहरूको डकुमेन्टेसन गर्न सकोस्। त्यसको लागि पनि यदि नेपाल सरकारले चाहेमा त्यो हामी गर्न सक्छौँ, सक्षम छौँ, हामीले गर्न सक्छौँ। त्यो हुन बहुत जरुरी छ। त्यो भयो भने मात्रै त्यहाँबाट बल्ल फर्दर रिसर्चको काम सुरु हुन्छ। अर्को जरुरी छ, जति पनि लामी झाँक्री भनिन्छ नेपालीमा, तिनीहरूले प्रयोग गर्ने जति पनि जडीबुटीहरू छ त्यो सब जडीबुटीहरूलाई इकट्ठा गरेर एक जग्गा डकुमेन्टेसन गरेर त्यसलाई हामीले पुरा एक तरहसित रिसर्च गर्ने कि वास्तवमा तिनीहरूले भनेको या क्लेम गरेको जो जडीबुटीहरूको कि यो जडीबुटी खाएर यो ठिक हुन्छ, त्यो हुन्छ कि हुँदैन, साइन्टिफिकली जो इभोल्युसन गराउने भने त्यहाँबाट बल्ल हामीले त्यसलाई विश्वस्तरमा पुर्याउन सकिन्छ। त्यो भयो भने जडीबुटी एक एक जडीबुटीबाट सम्पूर्ण नेपालको समृद्धिलाई बढाउन सकिन्छ। आज सतुवा भनेर एउटा पौधा पाइन्छ, नेपालमा थुप्रै छ। त्यो सतुवालाई चाइनाले लिएर गएर विविध किसिमका दबाईहरू बनाएका छन्। त्यो चाहिँ नि चाइना त्यही एउटा सतुवाले अरबपति खरबपति बनिरहेछन् त्यहाँ थुप्रै मान्छेहरू। नेपालको एउटा मान्छे पनि सतुवा बेचेर अहिलेसम्म करोडपति त भएन भाइ। त्यही भएर हामीले सिर्फ र मेटेरियल होइन, हामीले प्रोसेस गरेर, हामीले दबाइयाँ बनाएर रिसर्च गरेर त्यहाँबाट बल्ल हामीले समाजमा त्यो दिने हो भने राम्रो हुन्छ।
ठिक छ, म कार्यक्रमको अन्त्यमा छु, एउटा प्रश्नबाट त्यसो भए कार्यक्रमको बिचमा हारेँ। नेपालको अर्थतन्त्र अथवा नेपाललाई सम्पन्न बनाउनको निम्ति यो आयुर्वेदमा अथवा नेपालका जडीबुटीहरूलाई संरक्षण गर्नुपर्ने जरुरी देखियो।
जरुरी छ भाइ। देखो, नेपालको ताकत के हो? नेपालको ताकत हो यहाँको जवानी, यहाँको पानी, यहाँको वन र यहाँको जडीबुटी। जस दिन नेपालीले यस ताकतलाई जान्छ भने नेपालीहरूले यसलाई पहिचान्न पर्यो क्या। नेपालको जवानी पनि अरू कुनै देशको काम आइरहेको छ, नेपालको पानी पनि नेपालको काम आएको छैन, नेपालको जडीबुटी पनि नेपालको काम आएको छैन, नेपालको वन पनि नेपालको काम आएको छैन। जस दिन यो सबै कुरा नेपालको काम आउँछ त्यो दिन यो नेपाल दुनियाँको सिरमौर बन्न सक्छ, दुनियाँमा समृद्धशाली राष्ट्रको रूपमा खडा हुन सक्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको निम्ति म धेरै आभार व्यक्त गर्छु।
जी धन्यवाद भाइ, तपाईँलाई पनि और सबै दर्शकलाई पनि धन्यवाद।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो आचार्य बालकृष्ण। उहाँसँग उहाँको जीवन, उहाँको भोगाई, उहाँका अनुभूति र सँगै आयुर्वेद के हो र आयुर्वेदबाट नेपाललाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने विषयमा मूलत केन्द्रित रहेर संवाद गऱ्यौँ। महत्त्वपूर्ण समय र विचारको निम्ति हामी उहाँलाई आभार व्यक्त गर्दै नयाँ पात्र र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।